काङ्ग्रेसलाई 50%, अन्य अरूलाई 50% भन्ने खालका कुराहरू पनि उठेका छन्। यो उनीहरूको आन्तरिक यो भागभन्डाको खान्तेपिन्तेको जुन अंशभन्डा छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यो मिल्छ, त्यहाँ जे काङ्ग्रेसले भनेको छ त्यही कुरा हुन्छ।
यो प्रचण्डले भने जस्तो हुन्छ कि काङ्ग्रेसले भने जस्तो हुन्छ?
यो प्रचण्डले भने जस्तो हुन्छ र प्रचण्डले यो 50 को थ्योरीलाई मानिसकेका छन्। माओवादीको क्लेम के छ भने हामीलाई 50 सिट दिनुपर्छ, 200 कति 165 हो कति हो प्रत्यक्षतर्फ, त्यसको हामीलाई 50 हुनुपर्छ भन्ने कुरा छ। माओवादीको 50 माग्यो भने उसले पाउने 30 हो र उसले जित्ने भनेको 15 हो। अनि माओवादीलाई 15वटा सिट दिनुको के समस्या? समस्या हुन्छ? हुँदैन समस्या। उनीहरूले यो चाहिँ त्यो तरिकाबाट,
15 चाहिँ जित्छ माओवादीले अनुमान,
अनि मैले एउटा 100% त जितिँदैन नि त, 100% भनेको कुरा त त्यहाँ त विन विन हुन्छ, गिभ एन्ड टेक हुन्छ। 50 माग्यो, 50 त पाउँदैन, अरू दल पनि भए त तपाईँले 50 ठिक छ, 50 भन्नुभयो ठिकै छ, गठबन्धनमा चर्चा परिचर्चा गरौँ, एउटा निर्णयमा गरौँ भन्ने कुरा हुन्छ।
अरू दल पनि छन् फेरि।
त्यहाँ भएपछि के हुन्छ भन्दा ल ठिक तपाईँले 50 भन्नुभयो, ल तपाईँलाई 30 भन्ने कुरा भयो, त्यसलाई 30 दियो। अब 30 प्रतिनिधि चुनावमा गए, अब 100% त कहाँ कसले पो जित्छ र, कसैले पनि जित्दैन। केही न केही त पक्का जित्छन् होला, कुटेर पनि जिताउँछन् होला, मतपत्र टोकेर च्यातेर जे गरेर पनि जिताउँछन् होला। त्यो भयो भने माओवादीले 15 त्यहाँ आउने भयो। अब यसरी नै चित्रबहादुर केसीको मोहन विक्रमको श्रीमतीलाई दिए। चित्रबहादुर आफैलाई चाहिँदैन भन्छन्। मैले एकचोटि दाइ तपाईँ जस्तो मान्छे, नेमकिपाको रोहित, सिपी मैनाली जस्तो मान्छे त हाउसमा पुग्नुपर्ने, किनभने संसदीय व्यवस्थामा त्यो अभ्यास हुन्छ, महत्त्वपूर्ण नेताहरूलाई चाहिँ अवरोध नगरिकन। त्यसकारण म अहिले भन्न थालेको छु नि, माधव कुमार नेपाललाई त्यहाँ पुग्ने वातावरण मिलाइदिनुपर्छ, मै भन्न थालेको छु, किनभने संसदीय व्यवस्थाको त्यो अभ्यास हो। भनेको ए तपाईँले भनेर हुन्छ हाम्रो पार्टीको कुरा हामीले निर्णय गर्ने कुरा हो, तपाईँले भनेर हुन्छ यो पार्टीको निर्णय, त्यसो भने तिमी कहिले पनि त्यहाँ हाउसमा पुग्दैनौ, तिमीलाई राम्रो हुन्छ भने भइगयो भन्थेँ मैले। अब यस्ता छन् त्यहाँभित्र। भनेपछि जनमोर्चालाई एक सिट, जनमोर्चालाई एक सिट दिन त काङ्ग्रेसलाई समस्या छैन होला नि त, सधैँ छ।
छैन, अहिले पनि छँदैछ एक सिट त जनमोर्चा।
अब त्यसपछि माधव कुमार नेपालको 3-4 सिट भन्ने कुरा छ। अब माधव कुमार नेपाललाई ल उनले चाहिँ 15 सिट क्लेम गर्छन् होला, 15मा उनलाई 10 सिट दिउँ। जिताउने भनेको जम्मा दुईवटा भन्ने छ, माधव कुमार नेपाललाई जिताउनुपर्छ त मै भनिहाल्छु, एकजना माधव कुमार नेपाल भइहाले, एकजना बुढा भन्ने छन् रे सुदूरपश्चिममा, 2 सिट हो त्यसले जित्ने। अब जनमोर्चा, समाजवादी, यही के हो एकीकृत समाजवादी, माओवादी 3टा भइहाल्यो, उपेन्द्र यादवको 7-8वटा सिट हो, 7वटा। अनि जम्मै काङ्ग्रेसकै यो के तर्क गरेको मैले बुझ्दै बुझिनँ। यति त हो यिनीहरूलाई चाहिएको, यिनीहरूले त पहिल्यै आत्मसमर्पण गरिसकेका छन्। काङ्ग्रेसले जे भन्छ त्यो हामीलाई मन्जुर छ, किनभने त्यो भएन भने गब्बर आउँछ उहाँबाट।